नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संविधान संशोधनको विषयलाई अघि बढाउने विषयमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आज मधेसी मोर्चाका शीर्ष नेतासँग परामर्श गर्दै हुनुहुन्छ। सरकारले पछिल्लो समय संशोधन तयारीमा अघि सारेको चारवटा विषयलाई आफूहरूको सहमति नभएको भन्दै असन्तुष्ट बनेको मोर्चालाई मनाउने प्रयासमा सरकारका तर्फबाट उपप्रधानमन्त्री निधिले छलफल गर्न लाग्नु भएको हो। सरकारले अघि बढाउन चाहेको संविधान संशोधनको विषयमा मोर्चालाई मान्य हुने गरी सहमतिको प्रयास गर्न मन्त्री निधिले मोर्चामा आबद्ध दलका शीर्ष नेतालाई आज बिहान छलफलका लागि बोलाउनु भएको उहाँका प्रेस सल्लाहकार रामजी दाहालले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी एमाले औचित्य पुष्टि नहुँदासम्म कुनै हालतमा संविधान संशोधन गर्न नदिने बताएपछि सत्तारूढ दलका तर्फबाट अबको केही दिनमै संशोधन प्रस्ताव दर्ता गराउने तयारी स्वरूप सरकारले मोर्चासँग छलफल गर्न लागेको हो। भारतीय मुद्रा सटहीबारे रिजर्भ बैंक अफ इन्डिया आरबीआईले समयमै निर्णय नगर्दा नेपालमा अन्यल बढ्दै गएको छ। भारतीय मुद्रा सटही सम्बन्धमा स्वीकृति प्राप्त भए लगत्तै गर्नुपर्ने प्रक्रियाका सम्बन्धमा नेपाल राष्ट्र बैंकले स्पष्ट कार्ययोजना सहितको खाका पठाए पनि आरबीआईले ठोस जवाब दिएको छैन। मुद्रा सटही सम्बन्धमा राष्ट्र बैंकद्वारा गठित कार्यदलले 25,000 रुपैयाँसम्म सटही गरिने गरी मोडालिटी तयार पारेको थियो। नक्कली नोटको कारोबार र कालो धनलाई निरुत्साहित गर्न भारत सरकारले केही साता अघि 500 र 1000को नोटमा प्रतिबन्ध लगाई भारतमा डिसेम्बर 30सम्म सटहीको व्यवस्था गरे पनि नेपाललाई भने त्यो सुविधा दिएको छैन। नेपालमा पनि 1000 र 500का करोडौं भारतीय रुपैयाँ रहेको बताइएको छ। राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले भने आरबीआईको निर्णय सकारात्मक नै आउने भन्दै 25,000 रुपैयाँसम्म हुने र वैधानिक स्रोत देखाउन सक्नेका लागि सटहीको समस्या नहुने दावी गर्नुभयो। पाल्पामा औषधिको चरम अभाव भएको छ। सरकारी स्वास्थ्य चौकीमा उपलब्ध गराइने 38 प्रकारका औषधि मध्ये अधिकांश औषधिको अभाव भएको हो। ग्रामीण भेगका प्राय सबै स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र जिल्लाको रामपुर अस्पतालमा 70% भन्दा बढी औषधि नभएपछि सेवाग्राहीले निजी मेडिकलबाट औषधि खरिद गर्न बाध्य भएका छन्। क्षेत्रीय मेडिकल स्टोरमा पनि औषधि नभएको तथा मौजदात औषधि थोरै थोरै बाँड्दा तत्कालै सकिएर अभावको स्थिति देखिएको स्वास्थ्य कार्यालयका स्टोर प्रमुख मोहनराज सापकोटाले बताउनुभयो। केन्द्र र क्षेत्रबाट पर्याप्त औषधि नआएपछि स्वास्थ्य संस्थालाई आन्तरिक रूपमै व्यवस्थापन गर्न असोज 5 गते नै परिपत्र गरिसकिएको उहाँले बताउनुभयो। जिल्ला जनस्वास्थ्यको गोदाम पनि पूर्ण रूपमा रित्तिएको अवस्था छ। पाल्पामा सरकारी तौरबाट सञ्चालित 2 सरकारी अस्पताल, 2 प्राथमिक स्वास्थ्य केन्द्र र 62 स्वास्थ्य चौकी र 184 गाउँघर क्लिनिक सञ्चालनमा रहेका छन्। खानेपानीको चरम अभाव खेपिरहेका पर्यटकीय स्थल धनकुटाको भेडेटारका स्थानीयको समस्या समाधान हुने भएको छ। भेडेटार गाविसको 3 र 4 नम्बर वडाका 350 घरधुरी बासिन्दालाई 3 वर्षभित्र खानेपानी सुविधा उपलब्ध गराउने गरी धनकुटा स्थित पूर्वाञ्चल क्षेत्रीय खानेपानी कार्यालयले 5 करोड 88 लाख रुपैयाँको लागतमा लिफ्ट खानेपानी आयोजनाको काम अघि बढाएको हो। स्थानीय सिरिसे, सैरे, बजनी र साहुनेमा मुहान व्यवस्थापन गरी वडा नम्बर 3 र 4 को भेडेटार, कामफेक, सागुरी, कार्की छाप र जामुनेका बासिन्दालाई पानी वितरण गर्ने तयारी कार्यालयको छ। यसका लागि पम्पिङ स्टेसन र स्थानीय रमिते डाँडामा 2 लाख लिटर क्षमताको 2वटा रफिङ फिल्टर र रिजर्भ वायर ट्याङ्की निर्माण गरिने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जापानमा आज बिहान 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार बिहान 6 बजे उत्तर पूर्वी जापानको फकुसीमा केन्द्र बनाएर गएको सो भूकम्पपछि त्यहाँ सुनामीको चेतावनी दिएको छ। तटीय क्षेत्रमा 10 फिटसम्म सामुद्रिक छाल आउन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको जापानी अधिकारीहरूले जनाएका छन्। अमेरिकी जियोलोजिकल सर्वेले भूकम्पको तीव्रता 7.4 रेक्टर स्केलको बताए पनि जापानी भूगर्भ विभागले भूकम्पको तीव्रता 6.9 म्याग्निच्युड भएको जनाएको छ। भूकम्पका कारण त्यहाँ दर्जनौं संरचनामा क्षति पुगेको छ। सरकारले तटीय क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न उद्धारकर्तालाई आग्रह समेत गरेको छ। भूकम्पका कारण फकुसीमा परमाणु केन्द्रमा ठूलो क्षति पुगेको जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। चौथो संस्करणको सहारा सुरुङ्गा गोल्ड कप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज मनाङ मर्स्याङदी क्लब र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले सेमिफाइनलमा रूपन्देही 11 प्रतिद्वन्दी पाउनेछ। रूपन्देहीले नेपाल आर्मीलाई हराउँदै प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएको थियो। यसअघि हिजो भएको खेलमा झापा 11लाई ट्राइबेकरमा 5-4 गोल अन्तरले हराउँदै सशस्त्र प्रहरीको एपिएफ प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। आठ टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 3,51,000 र उपविजेताले 2,51,000 रुपैयाँ हात पार्नेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।